नेपाल सरकारले चाहिँ संविधानमा बालबालिकाको हक अधिकार सुनिश्चित गरेको छ, के गरेको छ सुनिश्चित? मलाई कुटेर हुन्छ? उसले गर्नुपर्ने, नेपाल सरकारले त आफ्नो देशको कर्णधारहरूलाई त गर्नुपर्ने व्यवस्थापन त गरिदिए हुन्थ्यो नि त। जस्तो लिटोहरू फ्रीमा दिने, बच्चा जन्मिएकोदेखि 1 वर्षसम्म दुध, लिटो यी चिजहरू त फ्रीमा दिँदा पनि त मलाई थाहा छैन है फ्रीमा पाउँछ कि पाउँदैन।
त्यो एकदमै त्यो कतै पालिकाहरूले जसरी गरेका छन् भने मात्रै त म त्यो एकदम युनिभर्स भनौँ देशैभरि भन्ने हिसाबले छैन,
तर त्यो पायो भने त रेखा थापाले पनि त खुवाउँथ्यो होला नि त, मेरो नेपाल सरकारले दिएको हो नि त उसको बच्चालाई।
अथवा त्यो क्वालिटीको ग्यारेन्टीको कुरा पनि हुन्थ्यो होला।
एक्ज्याक्टली, क्या क्वालिटी त हामीले नेपालमा पनि त प्रड्युस गर्न सकिन्छ नि हाम्रै अर्ग्यानिक खानाबाट।
त्यही त, सरकारले दिएको भने चाहिँ ढुक्क भएर खुवाउन सकिन्थ्यो नि होइन।
एक्ज्याक्टली हो, त्यो चिजहरू चाहिँ भइदियो हुन्थ्यो भने त छैन, छोडिदिनु, यो हाइपोथेटिकल कुरा हुन्छ, यो त कल्पनाको संसार जस्तो हुन्छ कि यो त्यो कुराहरू गर्दा। एनिवेज, हामीले बालबालिकालाई चाहिँ कसरी चाहिँ सुरक्षित बनाउने र कसरी उनीहरूको
मुख्य गरी पोषणमा र खानपानमा कसरी जोड दिने,
साँच्चै नै बच्चा जन्माएको छ भने उसले पाउनुपर्ने अधिकार आमाले, बुवाले, घर परिवारले त्यो बच्चालाई राम्रोसँग हुर्किने वातावरण हुनुपर्छ। हुर्किनको लागि पैसै चाहिन्छ भन्ने पनि होइन। तपाईँसँग जे सहजता छ, तपाईँ गाउँको दुर्गम ठाउँमा हुनुहुन्छ, तपाईँसँग डाइपर पुग्दैन अथवा फर्मुला छैन, आमाको दुध त आउँछ नि त, त्यो पनि छैन, त्यसको पनि अप्सनहरू छ। जस्तो कपडैहरू पनि लगाइदियो भन्दाखेरि पनि सफा गरेर साबुन त पाउँछ, सफा गरेर मजाले धुने, डिटोल पनि पाउँछ गाउँ जहाँ दुर्गममा पनि, थोरै डिटोल लाएर त्यसलाई सफा गरेर त्यो बच्चाको हाइजिनको पनि त ध्यान दिनु पऱ्यो नि त। अहिले
मतलब चाहिँ बच्चाहरू प्राथमिकतामा पर्नु पर्यो भन्ने कुरा होइन। घुमा अलिक अलिक तरिकाले भन्ने हो भने चाहिँ हामीले चाहिँ अरू सबै कामहरू गर्छौँ, बच्चालाई चाहिँ कम प्राथमिकता दिइरहेको छौँ।
त्यहाँनिर झिँगा झिँगा भन्किरहेको हुन्छ, त्यहाँ बिचरा आइ आइ गरेर रोइरहेको हुन्छ बिचरा, उसलाई के थाहा भने के। अनि उसले खाना, अब सुन्नु, मेरो बच्चा त रातभरि निदाउँदैन, कस्तो रुन्छ, किन नरोस् त, ग्यास फर्म भइरहेको हुन्छ। उसलाई बुबु खुवाएपछि बर्फ अथवा बर्फ भनेको डकार गराउनु पऱ्यो नि होइन, उसलाई डकार गराउने टेक्निक हुन्छ, उसलाई कसरी डकार मतलब एटलिस्ट। अनि अब पहिला पहिला पो थाहा थिएन त, अहिले त टिकटक हेर्नुको साटो होइन, अरू हेर्नुको साटो त गुगल गरेर बच्चालाई कसरी रिलिफ गराउने भनेर हेर्न पनि सकिन्छ नि त, त्यतातिर पनि ध्यान दिनु पऱ्यो।
अल्छी गर्नु भएन।
अब अल्छी गर्नु भएन।